सम्पूर्णमा नमस्कार। लोकसेवाको तयारी गरेर बस्ने सम्पूर्णमा हाम्रो युट्युब च्यानल PSC exam preparation स्वागत गर्न चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर आगामी दिनमा नयाँ नयाँ भिडियो प्राप्त गर्न सक्नुहुनेछ। ढिलो नगरिकन आजको विषयवस्तु लागौँ। आजको विषयवस्तु रहेको छ जुन चाहिँ कोशी प्रदेशले आफ्नो वार्षिक कार्यतालिका सार्वजनिक गरिसकेको छ र कोशी प्रदेशको जुन चाहिँ वार्षिक कार्यतालिका आर्थिक वर्ष 81-82 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका सार्वजनिक गरिसकेको छ र प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाका सहायक स्तर तथा अधिकृत स्तरका तहका विभिन्न पदहरूको लागि वार्षिक कार्यतालिका सार्वजनिक गरिसकेको छ। आज हामीले विशेष गरेर चाहिँ प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाका सातौं र आठौं तहका प्राविधिक तथा अप्राविधिक पदहरूको विज्ञापन कहिले खुल्छ भन्ने सन्दर्भमा भिडियो लिएर आइसकेका छौँ। यसको विज्ञापन हुन्छ असोज महिनाको अन्तिम सोमबार। असोज महिनाको अन्तिम सोमबार चाहिँ सातौं र आठौं तहको विज्ञापन खुल्दछ। त्यसैगरी परीक्षा सञ्चालन, प्रथम पत्रको परीक्षा सञ्चालन हुन्छ, दुई चरणको हुन्छ, खुल्ला र अन्तरतह स्थानीय भनेको हुन्छ। प्रथम तथा द्वितीय चरण दुई चरणको छ। त्यसै गरी के भनेको छ भन्दाखेरि प्रथम तहको विज्ञापन मङ्सिर महिनामा हुने र पुस माघमा चाहिँ त्यसको रिजल्ट आइसक्ने भनेको छ। त्यसै गरी के भनेको छ भने लिखित चरणको पुस वा माघ महिनामा हुने प्रावधान रहेको देखिन्छ। त्यसै गरी माघ फागुन वा चैत महिनामा चाहिँ अन्तर्वार्ता र सिफारिस हुने प्रावधान रहेको छ। यदि साथीहरू तपाईँहरूले प्रदेश लोकसेवा कोशी प्रदेशको सातौं तह दिँदै हुनुहुन्छ भने असोज महिनाको अन्तिम सोमबार चाहिँ यसको विज्ञापन भ्याकेन्सी खुल्नेछ। हामीले यही PSC exam preparation YouTube channel मार्फत त्यो भ्याकेन्सीको पनि भिडियो राख्नेछौँ, जुन चाहिँ मङ्सिरको पहिलो साता के हुनेछ, जीके खण्ड हुनेछ। त्यो जीके खण्डको जुन चाहिँ जीके खण्ड इक्जाम दिइसकेपछिको पुस वा माघ महिनामा चाहिँ यसको लिखित जीके खण्डको चाहिँ नतिजा प्रकाशित गर्नेछ। प्रथम चरण पास भइसकेपछि चाहिँ पुस र माघमा चाहिँ लिखित चरणको द्वितीय चरणको परीक्षा हुने र माघ फागुन र चैतमा चाहिँ सिफारिस हुने प्रावधान रहेको छ। च्यानलमा नयाँ हुनुहुन्छ भने धेरैभन्दा धेरै साथीहरूकोमा सेयर गरेर च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ।